नमस्कार सबैजनालाई। आज हामी कन्स्ट्रक्सन म्यानेजमेन्टको इएसटी इएफटी खाले न्युमेरिकल लिएर उपस्थित भइसकेका छौँ। यो चाहिँ हाम्रो प्रायः जसो 16 मार्क्सको सोध्ने प्रश्न पनि हो, निकै नै इम्पोर्टेन्ट प्रश्न हो, धेरै सजिलो पनि छ, हजुर हल्का ट्रिकी क्वेसन पनि हो, हल्का दिमाग लाउनु पर्ने हुन्छ। यो जानेपछि हामीले 16 मार्क्स इजिली ल्याउन सक्छौँ। अब यसमा हाम्रो जान्नुपर्ने टर्म्सहरू के के छ त हेरौँ है त। इएसटी भनेको अर्ली स्टार्ट टाइम, यो जान्नुपर्ने हुन्छ। इएफटी भनेको अर्ली फिनिस टाइम जान्नुपर्ने हुन्छ। LST is equal to late start time जान्नुपर्ने हुन्छ। LFT is equal to late finish time जान्नुपर्ने हुन्छ। टिएफ भनेको टोटल फ्लोट जान्नुपर्ने हुन्छ। FF free float, IF intermediate float. प्रायः यो आइएफ र एफएफ प्रायः सोध्दैन इक्जाममा, त्यो पनि म हजुरलाई बताउँछु, तर जान्नु चाहिँ पर्ने हुन्छ यो आइएफ र एफएफ चाहिँ। अब टोटल फ्लोट निकाल्ने फर्मुला के हो त भनेको late start time minus early start time भनेको चाहिँ हाम्रो के कमन छ भन्दा स्टार्ट कमन छ, स्टार्ट कमन आइएन भनेपछि ढिलो सुरु हुने समय र छिटो सुरु हुने समयको डिफ्रेन्स, अथवा ढिलो फिनिस भनेको छ late finish time minus early finish time भनेको ढिलो फिनिस हुने टाइम भनेको ढिलो सकिने टाइम माइनस छिटो सकिने टाइम। हेर्नु है के कमन छ, एसएस कमन छ, बुझ्न सजिलो हुन्छ यसलाई। LST minus EST, LFT minus LFT minus EFT भनेको बुझ्न सजिलो हुन्छ नि। एफएफ फिनिस भयो, दुइटाको डिफ्रेन्स आयो, एसएस स्टार्ट भनेको दुइटाको डिफ्रेन्स आयो भनेपछि late start time early start time, late finish time early finish time. हेरौँ है त। अब त्यसपछि हामी चाहिँ अब आई भनेको अब टोटल फ्लोट त भयो हो कि नै, इन्टरमिडिएट फ्लोट निकाल्ने फर्मुला कसो भन्दाखेरि EST of successor minus LST of present minus duration, एउटा फर्मुला हो, ड्युरेसन है यो चाहिँ, माइनस ड्युरेसन भन्छु। फ्री फ्लोट भनेको EST of successor minus EFT of present, म बताउँछु। अब हाम्रो क्वेसन प्रायः जसो प्रिडिसेसर सक्सेसर भनेर दिन्छ इक्जाममा। प्रिडिसेसर भनेको पछाडि, सक्सेसर भनेको अगाडि, भनेको पछाडि के छ र अगाडि के छ बुझ्नु पनि यति हो। केही अब हाम्रो ए र बी काम सँगै सुरु भयो भने ए को अगाडि के छ, बीको पछाडि के छ, अथवा ए को अगाडि के छ पछाडि के छ, बीको अगाडि के छ बीको पछाडि के छ, यति कुरा जान्नुपर्ने हुन्छ। अब हामी ढिला नगरी न्युमेरिकलतिर लाग्छौँ। हाम्रो न्युमेरिकल मैले कहिलेको लेख्छु भन्दाखेरि हामीले अब गर्छौँ 2059 रेगुलर ब्याक क्वेसन। हामीले यो न्युमेरिकल हामीले डिटेलमा गर्छौँ है त, भनेको पुरै क्यालकुलेसन निकालेर गर्छौँ भने अब आउने न्युमेरिकल हामीले यसदेखि हामीले पुरै भिडियो बनाउँछौँ न्युमेरिकलको, यो पुरै न्युमेरिकलको भिडियो बनाउँछु मैले कसरी गर्ने भनेर। यसको चाहिँ मैले जस्ट फिगर मात्रै बनाइदिन्छु, क्यालकुलेसन गर्न हजुरलाई मैले यही एउटा भिडियोमा सिकाउँछु, लामो भए पनि जस्ट त्यो भिडियोमा चाहिँ मैले हजुरलाई के गर्छु भन्दा बस फिगर मात्रै, फिगर कसरी बनाउन आइडिया मात्रै दिन्छु है त। क्यालकुलेसन चाहिँ मैले यो भिडियोमा मात्रै गर्छु, अब आउने भिडियोमा चाहिँ म क्यालकुलेसन चाहिँ गर्दिनँ, क्यालकुलेसन हजुरले आफैले गर्नुपर्ने हुन्छ। अब यसमा हेरौँ क्वेसनले के भनेको छ भन्दाखेरि क्यालकुलेट इएसटी भनेको छ, इएफटी भनेको छ, एलएसटी भनेको छ, एलएफटी भनेको छ, टिएफ टोटल फ्लोट भनेको छ, and so the critical path भनेको छ। क्रिटिकल पाथ क्रिटिकल एक्टिभिटी देखाउनु पर्ने हुन्छ। फ्रम the following data भनेको छ, हाम्रो एक्टिभिटी दिएको छ, ड्युरेसन दिएको छ, प्रिडिसेसर दिएको छ, सक्सेसर दिएको छ। हाम्रो प्रश्न हेर्नु त कति मार्क्स सोधेको छ, 16 मार्क्सको न्युमेरिकल हो कि होइन। हेरौँ अब यसलाई म सजिलो तरिकाले सिकाउँछु त हजुरलाई। अब मैले यो कपीमा गर्न थालेँ, ल हेरौँ है त। अब हाम्रो प्रिडिसेसर भनेको ए र बीको पछाडि केही छैन, बुझ्नु है, ए र बीको पछाडि केही छैन, किनकि सँगै सुरु भयो ए र बी काम, ड्यास छ नि, यो ड्यास भएपछि दुइटै काम सँगै सुरु भएछ। यदि हाम्रो तिनवटामा ड्यास भएको हाम्रो ए र बी सी काम सँगै सुरु हुन्थ्यो, तर अहिले हाम्रो चाहिँ ए र बी काम चाहिँ सँगै सुरु भयो भन्ने कुरो। यदि कहिलेकाहीँ हजुरको प्रश्न हुन्छ, अब यहाँ हेर्नु एबिसी काम तिनटै सुरु भयो, सँगै सुरु भएको छ, हो कि होइन? त्यसरी नै अब हेरौँ, अब ए मात्रै सुरु भएको केस पनि देखाइन्छ हजुरलाई मैले, रोक्नु है त। प्रायः जसो हजुरको सँगै ए र बी चाहिँ सँगै सोध्ने रहेछ प्रायः जसो। हेरौँ अब कसरी गर्ने म तरिका सिकाइदिन्छु। भनेको ए र बी हाम्रो सँगै सुरु भयो दुइटा काम भनेपछि त्यसको प्रिडिसेसरमा हाम्रो केही पनि भनेको पछाडि केही पनि छैन, ए र बीको पछाडि केही पनि काम सुरु भएन, ए र बी सँगै काम सुरु भयो। हेरौँ है त। अब ए र बी सँगै काम सुरु भएपछि हामी के गर्छौँ भन्दाखेरि एउटा गोल बनाउँछौँ, यहाँबाट हामी यसबाट हामी चाहिँ ए काम सुरु भयो, बी काम सुरु भयो। हेरौँ है, यदि हाम्रो सी काम पनि यहीँबाट सँगै सुरु भएको यहीँबाट हामीले एउटा धर्दैन सी गर्थ्यौँ है त। अब हाम्रो ए र काम र बी काम हाम्रो सँगै सुरु भयो, बुझ्नु है। भनेपछि यो ए काम सँगै सुरु भयो, यो बी काम सँगै सुरु भयो। अब यहाँ आएर एउटा गोलो बनाइदिउँ, ए र बी भयो। अब सी हेरौँ, सीको पछाडि के छ? ए भनेपछि एबाट चाहिँ हाम्रो सी निस्केको रहेछ भन्ने कुरो भयो। यो एबाट हाम्रो सी निस्केको छ भनेपछि सीको पछाडि के छ? ए छ, हो कि होइन? सीको पछाडि के छ भन्दाखेरि ए छ, पछाडि हो पछाडि भनेको सीको पछाडि ए निस्केछ भन्दाखेरि यसबाट हाम्रो अगाडि के आयो? सी निस्कियो भनेको सीको पछाडि ए आयो कि आएन? सीको पछाडि ए, त्यही त नि, सीको पछाडि ए। अब हाम्रो बीको पछाडि के छ त? बीको पछाडि ए होइन, सीको अब डीको पछाडि के छ? डीको पछाडि के छ भने त बी भनेको बीको डी भनेको बी पछि डी सुरु हुने रहेछ, डीको पछाडि बी छ भनेपछि यसरी डीको पछाडि बी आयो कि आएन? भनेको डी यहाँ आयो, डीको पछाडि बी आयो। अब ईको लागि हेर्नु, ईको अगाडि के भन्दा ईको लागि भनेको ईको पछाडि पनि ईको पछाडि पनि हाम्रो के रहेछ ए रहेछ। अब यहाँबाट गरेर भयो त ईको लागि भएन नि त, यहाँबाट गरेर पनि भएन भनेपछि यहीँबाट गर्नु पऱ्यो हामीले ईको लागि पनि। भनेको ईको पछाडि के छ? ए छ, भनेको यो ई भयो, ईको पछाडि ए आयो, आयो कि आएन? ईको पछाडि ए आयो नि त। त्यसै गरी यफको हेरौँ ल, यफको पछाडि के छ? के छ यफको पछाडि? बी भनेपछि अब बीको पछाडि एफ भनेपछि कहाँबाट सुरु भयो हुने भयो यफ? यहाँबाट सुरु हुनुभयो यफ, हो कि होइन? बीको पछाडि भनेको यफको पछाडि के छ? बी छ भनेपछि यफको पछाडि बी आयो। अब जीको लागि हेरौँ त, जीको पछाडि सी छ अरे, जीको पछाडि सी छ अरे भने चाहिँ अब जी कहाँबाट सुरु हुने भयो? यहाँ डट बनाएर यहाँ होइन, सरी, यो जी भनेको जीको पछाडि सी आयो क्या? जीको पछाडि सी आयो। अब यच हेर्न पऱ्यो, यचको पछाडि के छ त? डी छ। भनेपछि अब यचको पछाडि डी छ भनेपछि यहाँ चाहिँ डी भनेको डी यच यहाँ आइसकेपछि हाम्रो बल्ल के हुन्छ भन्दाखेरि यचको पछि डी आयो, आयो कि आएन? यचको पछाडि डी आयो, बुझ्नु भयो कि भएन? अब आईको लागि भनेको आईको पछाडि के छ? ई र एफ भनेपछि यो ई र एफ भनेपछि ई र एफ भनेको आईको पछाडि ई र एफ भनेको आईको पछाडि ई पनि छ एफ पनि छ। यसरी चाहिँ हामी चाहिँ हजुरले कि यो हेरेर गर्नु पऱ्यो, यो कि यो हेरेर गर्नु पऱ्यो, दुइटै हेऱ्यो भने अलिक कन्फ्युज हुनुहुन्छ। भनेपछि कि प्रिडिसेसर हेरेर गर्नु कि सक्सेसर हेरेर गर्नु है त। हिसाब गर्दाखेरि भनेको यो पनि हेर्ने यो पनि हेर्नु भने अक्कमक्क भइन्छ क्या, मजाले यो हेर्ने कि यो हेर्ने, एउटा हेर्ने मजाले गर्ने, फिगर बन्यो। फिगर बनिसकेपछि हाम्रो के छ भन्दाखेरि अब चाहिँ हाम्रो ए को ड्युरेसन कति छ? ए को ड्युरेसन हाम्रो 4 छ, बीको ड्युरेसन हाम्रो 6 छ, सीको ड्युरेसन हाम्रो अथवा यहीँतिर 8 छ, ईको ड्युरेसन हाम्रो कति छ भन्दाखेरि 9 छ, एफको ड्युरेसन कति छ भन्दाखेरि हाम्रो 7 छ, एफ भयो। अब डीको कति छ भन्दाखेरि हाम्रो डीको 3 छ, हो कि होइन? त्यसै गरी हाम्रो यचको कति छ भन्दाखेरि 7 छ, 7, आईको कति छ भन्दाखेरि 1 छ, जीको कति छ भन्दाखेरि कति छ? डीको 5 छ, भयो होइन सबैको? हो। अब हामी यसलाई नाम दिन्छौँ है त, 1 दिन्छौँ। 1 पछि हामीले के बनाएको भन्दाखेरि 2 बनाएको होइन, 2 को काम गऱ्यौँ नि, त्यसपछि 3 को काम गऱ्यौँ। नम्बर अब योलाई सिम्बल नम्बर के अरे नम्बर वाइज यसरी दिनु होला है त हजुरले। यो 5 6 7 नम्बर फेरि यो झुक्किनु छ फेरि हेर्नु है हजुरले, फेरि यो जहाँ पाए त्यही नम्बरतिर हुँदैन। सुरुमा हामीले ए को बनायौँ, ए र बीको भनेपछि ए र बीको काम गऱ्यौँ, त्यसपछि हामीले सीको काम गऱ्यौँ हो कि नै? सीको काम गर्दाखेरि यो ए र बीको काम गरेपछि एउटै ए भयो, 1 भयो। यहाँ सीको काम गऱ्यौँ, सी काम गर्दाखेरि सी यहाँ आयो, 2 आयो। सी पछि के गरौँ? डी गऱ्यौँ। डी भनेपछि कहाँ डी? यो 3 आयो। डी पछि हामीले के गर्यौँ? ई र ईको गऱ्यौँ होइन, ईको एफको गरेपछि हाम्रो ईको गऱ्यौँ, यो होइन डीको गरेपछि हामीले चाहिँ सी हेरेर जी गऱ्यौँ। यसरी अब हजुरले नम्बर दिनुपर्ने हुन्छ। यसले खासै फरक पनि नपर्ला जस्तो लाग्छ मलाई। हेर्नु त, यो हाम्रो एउटा फिगर बन्यो कि बनेन? फिगर बन्यो, फाइनल्ली हाम्रो फिगर बन्यो। अब हामीले यहाँ एउटा टेबल भर्नुपर्ने हुन्छ, धेरै जान्नुपर्ने हुन्छ टेबल भर्दाखेरि कन्फ्युजन पनि हुन्छ। अब हेरौँ है त, टेबल भरौँ पहिला।
यहाँ चाहिँ धेरै बुझ्नुपर्ने हुन्छ टेबल भर्दाखेरि। ल, इच पोइन्ट भनेको एउटा डल्लोमा एउटा टेबल, एउटा डल्लोमा एउटा टेबल हेर्नु है, एउटा डल्लो छ नि यस्तो यफ नम्बरमा सबै प्रत्येकमा डबल भयो। अब चाहिँ सुरु मेन काम भनेको यही नै हो है, धेरैले बिगार्ने पनि यही नै हो, मेन काम पनि यही नै हो। अब हाम्रो काम हाम्रो सुरुमा सुरु भएको काम भनेको जिरो पोइन्टबाट सुरु भयो। हाम्रो ए र बी काम र जिरो बी काम हाम्रो जिरो पोइन्टबाट सुरु भयो भन्दाखेरि हाम्रो चाहिँ जिरो भयो, अगाडि मात्रै भन्ने हो। अगाडि जाँदाखेरि हामीले अगाडिको टेबल भन्ने, फर्किँदाखेरि पछाडिको टेबल भन्ने, फर्किनु पनि पर्छ फेरि, बुझ्नु है। अगाडि जाँदाखेरि अगाडिको टेबल भर्ने, तर चाहिँ हामीले चाहिँ हाइएस्ट भ्यालु लिन पऱ्यो। अगाडि जाँदाखेरि हाइएस्ट भ्यालु लिन पऱ्यो भन्दाखेरि फर्केर आउँदाखेरि लोएस्ट भ्यालु लिनु पऱ्यो। म यो सिकाउँछु लोएस्ट है त, यो बुझ्नु पहिला एउटा। हाम्रो एबाट काम जिरो काम सुरु भएछ हो कि नै, यो कामबाट जिरो यहाँ पुग्दा हाम्रो काम कति काम भयो भन्दाखेरि 4 दिन काम भयो, 4को काम भयो। योदेखि यहाँ आउँदाखेरि कतिको काम भयो, कति दिनको काम भयो, 3 आउँदाखेरि हाम्रो कति दिनको काम भयो, 6 दिनको काम भयो। यति बुझियो। अब हेरौँ त, अब 2देखि ए काम भ्याइयो 4 दिनमा, सी काम 8 दिनमा भ्याइँदाखेरि यहाँ कति दिन लाग्यो टाइम, टोटल टाइम भनेको 8 प्लस 4 12 दिन लाग्यो हो कि होइन? यो 0 दिन भयो यहाँ, यहाँदेखि यहाँ हाम्रो सुरु 6 दिनले काम गर्यो, 6 दिन बीको 6 दिन काम गर्यो, डीको 3 दिन काम गर्यो भनेपछि यहाँ आउँदाखेरि हाम्रो चाहिँ कति दिन काम भयो टोटल काम भयो 6 प्लस 3 इक्वल 9 भयो, भयो कि भएन, 9 भयो नि। अब हेर्नु है, अब हामीले ए काम गरेर ए कामदेखि ई काम आउँदाखेरि यो धेरै टाइम आउँछ कि बीदेखि यफ आउँदाखेरि धेरै टाइम हुन्छ, त्यही लेख्ने, धेरै लिनु पऱ्यो है। भनेको 4 दिन काम गरेर 9 दिन काम गर्दाखेरि हाइएस्ट भ्यालु आउँछ कि 6 दिन काम गरेर 7 दिन काम गर्दा धेरै भ्यालु आउँछ, त्यही लिनु पऱ्यो। भनेको 4 प्लस 9 कति भयो, 9 र 4 13 भयो, 13 भयो, 6 र 7 कति भयो, 13 भयो भने बराबर आयो भने चाहिँ 13 नै लेखौँ। यदि हाम्रो यहाँ 5 भयो, यदि हाम्रो यहाँ 5 भएको भए होइन, यदि हाम्रो यो 5 भएको भए 5 प्लस 7 हाम्रो 12 हुन्थ्यो, अनि 9 प्लस 4 हाम्रो कति हुन्थ्यो 13 हुन्थ्यो भने 13 नै लिनु पर्थ्यो, 12 लिएर हुन्थेन। अहिले त हाम्रो बराबर आयो 13 भयो। अब हेरौँ त, अब हेरौँ यो 9 दिन काम भयो, यो 13 दिन काम भयो। यहाँदेखि यहाँ फाइनल पुग्दाखेरि कुन हाइएस्ट भ्यालु आउँछ त, 9 प्लस 7 दिन गर्दाखेरि धेरै दिन आउँछ कि 13 प्लस 1 गर्दा धेरै दिन आउँछ कि 12 प्लस 5 गर्दा धेरै दिन आउँछ? भनेको 12 5 हाम्रो कति हुन्छ 17 है, 17 टिपौँ है। 13 प्लस 1 कति दिन भयो हाम्रो 14 दिन भयो है। 9 र 7 कति हुन्छ 9 10 11 12 13 14 15 16, 16 दिन भयो भने हाम्रो हाइएस्ट दिन कति आयो भन्दाखेरि 17 दिन आयो कि आएन? भनेपछि 12 प्लस 5 गरेर हामीले 17 लेख्छौँ है। बुझ्नु है, यति बुझ्नु है, कसरी भनेछु मैले बुझ्नु होला है। यहाँ त हाम्रो 9 आयो, किनकि अन्त आउने मिडियम छैन, हामी आउनु पऱ्यो सिधै आउनु पऱ्यो। यहाँ 9 आयो, सिधै आउनु पऱ्यो, 9 12 आयो, यो आयो, यहाँ हाइएस्ट भ्यालु लिनु पऱ्यो। यहाँदेखि यो लाइन थ्रु धेरै आउँछ कि यो लाइन थ्रु धेरै आउँछ कि यो लाइन थ्रु धेरै भ्यालु आउँछ कि कुनबाट धेरै आउँछ त्यही भ्यालु धेरै लिनु पऱ्यो। अब 17 भयो, 17 दिनमा कम्प्लिट हुन्छ। अब चाहिँ हामी घट्न पऱ्यो, हुन्छ 17मा 5 घटाउँदा कति हुन्छ हाम्रो 12, 17मा 7 घटाउँदा कति आयो, यो 7 हो नि त हाम्रो यस त, 17मा 7 घटाउँदा हाम्रो कति आयो 10 आयो, 10मा 3 घटाउँदा कति आयो 7 आयो। हेरौँ है, अब 17मा 1 घटाउँदा थोरै आउँछ कि, हेर्नु है 17मा 1 घटाउँदा थोरै, ए यो चाहिँ हाम्रो सिधै आउने भयो नि, 17मा एकै घटाउनु अरू मिडियम छैन, किनकि यदि यो पनि यहाँ जोडिएको भए हामीले 17 माइनस 1 गर्छौँ, 17मा 1 घटाउँदा हाम्रो कति आयो 16 आयो। अब हेरौँ है, 16मा 9 घटाउँदा थोरै आउँछ कि यसमा 12मा 8 घटाउँदा थोरै आउँछ यसमा, भनेको 12मा 8 घटाउँदा हाम्रो भ्यालु कम आउँछ कि यो एमा यो घटाउँदा कम आउँछ कि एमा यो घटाउँदा कम आउँछ, भनेको 12मा 8 घटाउँदा 4 आयो, बुझेन। 16मा 9 घटाउँदा कति आयो भन्दाखेरि 7 आयो भने चाहिँ हाम्रो कम लिन पऱ्यो आउँदाखेरि लोएस्ट भ्यालु भन्छु भनेपछि अब हामी चाहिँ 12मा 8 घटाउनु पऱ्यो, न कि 16मा चाहिँ 9, भनेपछि 12मा 8 घटाउँदा हाम्रो 4 आयो। त्यसै गरी है 10मा 3 घटाउँदा कम आउँछ कि 16मा 7 घटाउँदा कम आउँछ, भनेपछि 16मा 7 घटाउँदाखेरि हाम्रो कति आयो भन्दाखेरि 16मा 7 घटाउँदा हाम्रो कति भन्दाखेरि 9 हुन्छ, 10मा 3 घटाउँदा 7, त्यही भएर हामी चाहिँ यहाँ 7 लेखेको कारण त्यही नै हो। अब 7मा 6 घटाउँदा कम आउँछ कि 4मा 4 घटाउँदा कम आउँछ भने 4मा 4 घटाउँदा कम आउँछ भने चाहिँ 0 आयो। यसरी चाहिँ हामी चाहिँ भर्छौँ। बुझ्नुभयो कि नै? यतिसम्म बुझ्नुपर्ने हुन्छ हजुरहरूले, गाह्रो छ यो, गाह्रो पनि छ सजिलो पनि छ। यो भिडियोमा नबुझ्ने बुझ्ने कोसिस गर्नु, मैले यो भिडियो बुझाउन सकिनँ भने अर्को भिडियो ल्याएर अर्को भिडियो नै मैले यहीबाट हाल्छु, मैले यसैबाट मैले 3-4वटा भिडियो हाल्छु, बुझ्नु है त। अब यो भयो। अब यति गरेपछि हामीले टेबल भर्नुपर्ने हुन्छ। टेबल मैले पहिले नै भरेर राखेको छु। टेबलमा हामीले पहिला एउटा टेबल, दुईवटा टेबल, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा भर्नुपर्ने हुन्छ, किनकि हामीले अहिले क्वेसनले हामीले टोटल फ्लोट मात्रै सोधेको छ, टोटल फ्लोट सोधेको छ, फ्री फ्लोट सोधेको छैन क्वेसनले। फ्री फ्लोटको केस पनि मैले लिएर आउँछु हजुरहरूलाई। अब क्वेसनले हामीलाई टोटल फ्लोटमा सोधेको हुन्छ activity, duration, early start time, early finish time, late start time, late finish time, total float, remarks. Activity भनेको हाम्रो एक्टिभिटी सबै छ, ड्युरेसन भनेको ड्युरेसन छँदैछ। अब अर्ली स्टार्ट टाइम भनेको के हो भन्दाखेरि हेर्नु त, अर्ली स्टार्ट टाइम भनेको जिरो हो कि होइन? ए पनि हाम्रो जिरोबाट सुरु भएछ स्टार्ट टाइम, बी पनि हाम्रो जिरोबाट सुरु भएछ भन्दाखेरि जिरो जिरो भयो स्टार्ट टाइम। अब सी हाम्रो कतिबाट स्टार्ट भन्दा स्टार्ट टाइम भन्दाखेरि हामीले अगाडिको लिनु पऱ्यो है। अर्ली स्टार्ट टाइम भन्दाखेरि हामीले अगाडिको लिनु पऱ्यो भने अर्ली स्टार्ट टाइम हामीले अगाडिको हेर्नु पऱ्यो भने अर्ली फिनिस टाइम भनेको यो भनेको अर्ली स्टार्ट टाइम अगाडिको, यो भनेको अर्ली फिनिस टाइम। हेर्नु है, के अरे होइन अर्ली होइन कि लेट फिनिस टाइम है त, लेट फिनिस टाइम। यो भनेको अर्ली स्टार्ट टाइम, यो भनेको लेट फिनिस टाइम भनेको। अब हामीले अहिले अर्ली स्टार्ट टाइमको टेबल भरिरहेको छौँ है। भनेपछि ए र बीको स्टार्ट भनेको जिरो भइहाल्यो। सीको स्टार्ट कहिले भन्दाखेरि सी भनेको 4मा स्टार्ट भएछ हो किन, 4 दिनमा स्टार्ट भयो सी, सीको 4 दिनमा काम स्टार्ट भयो। डी काम कतिमा स्टार्ट भयो, डीको काम 6मा हो कि होइन? हेर्नु है, बुझ्नुपर्ने यहाँ छ फेरि। डीको यहाँ होइन कि लिने, यहाँ लिनु पऱ्यो। डीको अगाडि चाहिँ पछाडि चाहिँ लिनु पऱ्यो। फेरि ए को बीको पछाडि लेख्यौँ, सीको यहाँ लेख्यौँ, डीको यहाँ लिनु पऱ्यो 6। त्यसै गरी हामीले ईको पनि पछाडि लिनु पऱ्यो, कति लिनु पऱ्यो ईको, ईको पनि पछाडि लिनु पऱ्यो 4 आयो, एफको पनि पछाडि लिनु पऱ्यो 6 आयो। यो जी छ, जीको पनि पछाडिको लिनु पऱ्यो भनेपछि यो जी छ भने यसको पछाडिको 12 भनेको 12 आयो। यचको कति लिनु पऱ्यो, यचको पछाडि लिनु पऱ्यो 9 लिनु पऱ्यो, आईको पछाडि लिनु पऱ्यो कति आयो भन्दाखेरि 13 भनेपछि यहाँ चाहिँ आई, यो आई छ भने पछाडिको 13 आयो। अब अर्ली स्टार्ट टाइम भयो। अब early finish time, early finish time चाहिँ हामीले के भन्दाखेरि अहिले हामीले पछाडिको अब ए र बीको पछाडि लिएको नि हामी अब अर्ली फिनिस टाइम भन्दाखेरि ए र बीको अगाडिको यहाँ लिन्छ, पछाडिको यो लिन्छ। फेरि यो दुइटाको अगाडि तर चाहिँ भ्यालु चाहिँ पछाडिको लिन्छौँ है यो भ्यालु। भनेपछि अर्ली लेट फिनिस टाइम भनेको ए को 4 भयो, बीको कति भयो भन्दाखेरि 7 भयो, यो लिन्छौँ भने 7। त्यसै गरी सीको कति लिन्छौँ, सीको यहाँ 12 हो कि होइन? डीको कति लिन्छौँ, डीको 10। त्यसै गरी हामीले ईको कति लिन्छौँ, ईको लिँदाखेरि हामीले कति लिनु पऱ्यो 16, एफको कति लिनु पऱ्यो 16, इएफ, जीको कति लिनु पऱ्यो 17, एचको पनि 17, आईको पनि 17 भनेपछि यसरी 16 17 17 17 बुझ्नुभयो है। अब हामीले क्वेसनबाट निकाल्ने भनेको यो फिगर हेरेर हामीले निकाल्ने भनेको एउटा यो भ्यालु हो, एउटा यो भ्यालु हो। अब यो भ्यालु भनेको हामीले क्यालकुलेसन गरेर निकाल्नुपर्ने हुन्छ। क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि इएसटीमा ड्युरेसन जोड्ने यो आउँछ, एमा यो जोड्नु पर्छ नि, भनेको 1 2 3 4 5 टेबल छैन, भनेको 4 नम्बरको टेबल निकाल्दाखेरि हामीले के के जोड्नु पऱ्यो 4 नम्बर भन्दाखेरि 3 प्लस 2 भनेको 3को टेबल प्लस 4 2को टेबल जोड्नु पऱ्यो भने 4 प्लस 0 4 आयो, 6 प्लस 0 6 आयो, 8 प्लस 4 हाम्रो 12 आयो, 3 प्लस 6 हाम्रो 9 आयो, 9 प्लस 4 हाम्रो 13 आयो, यो प्लस यो यो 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 आयो, भयो। अब एलएफटी पनि हामीले यसबाट निकाल्यौँ। अब एलएफटी निकाल्न के गर्छौँ, एलएफटी निकाल्नको लागि के गर्छ भन्दाखेरि भनेको एलएफटी निकाल्नलाई एलएफटी माइनस ड्युरेसन भनेको अब हेर्नु टेबल नम्बर 5 निकाल्नलाई हामी के गर्छौँ भन्दाखेरि 6मा माइनस ड्युरेसन भनेको 2 भनेको 6को टेबल माइनस 2को टेबल गर्छौँ भन्दाखेरि 4 minus 4 0, 7 minus 6 1, 12 minus 8 4, 10 minus 3 7, 16 minus 9 7, 16 minus 7 9, 17 minus 5 12, 17मा 10 के 17मा 7 10, 17मा 1 16 भनेपछि हामीले यसरी चाहिँ हामीले एलएसटी चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ, बुझ्नु है। यसरी हामीले एलएसटी निकाल्नुपर्ने हुन्छ। अब टोटल फ्लोट भनेको के भन्दाखेरि टोटल फ्लोट हाम्रो के फर्मुला टोटल फ्लोट भन्दाखेरि टोटल फ्लोटको फर्मुला हेर्नु है। टोटल फ्लोट भनेको एलएसटी माइनस इएसटी अथवा एलएफटी माइनस इएफटी भनेको कि एसएस हेर्नु पऱ्यो कि एफएफ हेर्नु पऱ्यो भनेको एसएस हेर्नु है। कि यस भनेको के भन्दाखेरि कि 5को टेबल माइनस 4 3को टेबल गर्नु पऱ्यो कि 6को टेबल माइनस 4को टेबल गर्नु पऱ्यो भनेपछि 6 भनेको यो हो, यो 4 हो भनेपछि एमा यो घटाउँदा पनि जिरै आउँछ, 4मा 4 घटाउँदा पनि जिरै आयो, 1मा 0 घटाउँदा पनि एकै आयो, 7मा 6 घटाउँदा पनि एकै आयो, 4मा के अरे हेर है, 4मा 4 घटाउँदा पनि 0 आयो, 12मा 12 घटाउँदा पनि जिरै आयो, 7मा 6 घटाउँदा पनि 1 आयो, 10मा 9 घटाउँदा पनि एकै आयो, 13मा 4 घटाउँदा 7मा 4 घटाउँदा पनि 3 आयो, 16मा 13 घटाउँदा पनि 3 आयो। भनेको यो चाहिँ बराबर हुनुपर्छ। माइनस भ्यालु यो गर्दा हजुरले एलएसटी निकाल्दाखेरि माइनस भ्यालु आउनु भएन, माइनस भ्यालु आयो भने हजुरको कतै न कतै बिग्रियो भन्ने सोचे हुन्छ। अब है यसरी हामीले टोटल फ्लोट निकाल्न सक्छौँ है। टोटल फ्लोट निकालिसकेपछि अब भने चाहिँ 0 आएको क्रिटिकल एक्टिभिटी, यो 0 आयो, यो पोइन्ट क्रिटिकल एक्टिभिटी भयो, यो पोइन्टमा 0 आयो, यो क्रिटिकल एक्टिभिटी भयो, यो पोइन्टमा 0 आयो, यो हाम्रो क्रिटिकल एक्टिभिटी भयो। बुझ्नुभयो भयो किन? 0 आएको क्रिटिकल एक्टिभिटी भनेपछि अब कुनमा आयो 0 भन्दाखेरि एमा आयो, सीमा आयो, जी भनेको हाम्रो क्रिटिकल एक्टिभिटी भनेको हाम्रो कति भन्दाखेरि ए भयो, सी भयो, जी भयो। बुझ्नुभयो है? अब क्रिटिकल पाथहरू है भनेको CRITICAL critical path, path बनाउनु एउटा पाथ भनेको होइन, यो एबाट भयो, सी भयो, जी भयो, हाम्रो एसिजी भनेको एक्टिभिटी भयो, ए एक्टिभिटीलाई पाथ बनाउनु भनेको एसिजी भनेको होइन, एसिजी हाम्रो यो चाहिँ क्रिटिकल पाथ। हजुरले चाहिँ यसलाई डार्क गर्नुपर्ने हुन्छ इक्जाममा। मैले अहिले यसो के दिएँ राम्रोसँग देखोस् भनेर। हाम्रो ए भनेको हाम्रो कति भयो, ए भनेको हाम्रो 4 ड्युरेसन, सी भनेको हाम्रो 8 ड्युरेसन र जी भनेको हाम्रो 5 ड्युरेसन। यसरी चाहिँ हाम्रो चाहिँ एउटा क्रिटिकल पाथ बन्यो। बुझ्नुभयो कि नै? यसलाई अब 1 2 4 7 भनेको 1 2 4 7 भनेको क्रिटिकल पाथ भयो भन्नुभयो। अब अहिले क्वेसनले कहिलेकाहीँ के भन्छ भन्दाखेरि अल्सो फाइन्ड, के क्वेसनले के भन्छ, also find the total project COMPLETIN completion time भनेको प्रोजेक्ट कहिले सकिन्छ त भन्दाखेरि त्यो टाइम निकाल्नु भन्नु भन्छ कहिलेकाहीँ भनेको जहिले पनि यो लास्टको भ्यालु भनेको हाम्रो चाहिँ प्रोजेक्ट कम्प्लिसन टाइम हो भनेपछि यसको लागि भन्यो भने हाम्रो चाहिँ 17 डेज भनेर लेख्नुपर्ने हुन्छ है त। आजलाई यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनु होला। अर्कै भिडियो हामी अब यसरी नै हाम्रो कन्स्ट्रक्सन म्यानेजमेन्टकै हामी चाहिँ 2059 भयो, 2060, 61, 62, 60 हाम्रो फोर ब्याचको चाहिँ हामी चाहिँ क्वेसन लिएर छिटै नै उपस्थित हुनेछ। साथ सहयोग माया हौसला सधैँ दिनुहोला। हस्, धन्यवाद।